हेलो स्टुडेन्ट्स, सबैलाई नमस्ते, welcome back छ। आजको भिडियोमा चाहिँ मैले 13 को ए क्वेसन नम्बर सल्भ गर्न गइरहेको छु है त। हामीहरू चाहिँ डिआर सिमखडाको म्याथमेटिक्स प्र्याक्टिस बुकको चाहिँ हामी कम्पाउन्ड इन्ट्रेस्टको क्वेसनहरू गर्न गइरहेका छौँ है त। योभन्दा अघिल्लो भिडियोहरूमा चाहिँ मैले 12 को क्वेसन नम्बर सबै सल्भ गरेर हालेको छु, हेर्न सक्नुहुन्छ। सो आज चाहिँ 13 को क्वेसन छ, 13 को ए है त। पेज नम्बर भन्नुहुन्छ भने 63 पेज नम्बर है त। पेज नम्बर भन्नुहुन्छ भने यो कति छ त हाम्रो 63 पेज नम्बर हो है त। 13 को ए क्वेसन रहेको छ, 13 को ए। ल म क्वेसनमा लागिहाल्छु। क्वेसनमा के भन्छ भनेपछि the yearly compound interest of a sum of money in 1 year and 2 years are Rs 450 and Rs 945 respectively भनेर चाहिँ भन्छ है त। हामीलाई चाहिँ कुनै पनि समको सब मनीको हामीलाई थाहा छ, that is principal. कुनै पनि प्रिन्सिपलको एक इयरको र 2 इयरको है त, एक वर्ष र 2 वर्षको हामीलाई कम्पाउन्ड इन्ट्रेस्टहरू चाहिँ यहाँ दिएको छ। एक वर्षको चाहिँ 450 छ, 2 वर्षको चाहिँ 945 छ भन्ने चाहिँ भन्छ। अनि त्यसपछि ए नम्बरमा if the principal be Rs P and rate of interest be R percent, then write the annual compound interest of 1 year भन्छ। 1 इयरको चाहिँ एनुअल कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नुहोस् भनेको छ, अथवा चाहिँ फर्मुला लेख्ने हो, हामीले भइहाल्छ, सजिलो छ, मैले बताइ नै हाल्छु। बी नम्बरमा चाहिँ compute the rate of interest भन्छ, रेट निकाल्नुपर्ने छ आर. सी नम्बरमा चाहिँ find the principal, that is सावा है त, हामीलाई पी निकाल्नुपर्ने छ। अनि त्यसपछि डी नम्बरको चाहिँ म लास्टमा तपाईँहरूलाई गर्दाखेरि बुझाउँछु है त। ओके, ल सोलुसनतर्फ लागेँ म। ल ए नम्बरको नै गरिदिन्छु फर्स्टमा चाहिँ। ए नम्बरको के भनेको छ भनेपछि हामीलाई ल ए नम्बरमा भन्छ if the principal be Rs P है त, प्रिन्सिपल भनेको पी हो भने and rate of interest be R percent, rate R percent हो, then write the annual compound interest of 1 year. Time दिएको छ 1 इयर, त्यसको चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट निकाल भन्छ। डाइरेक्ट हामी लेखिदिउँ सिआई बराबर यसको के हो त फर्मुला हाम्रो P into 1 plus R open 100 का पावर कति हुन्छ हाम्रो टी माइनस 1 है त। टीको भ्यालु दिएको छ, सो हामी चाहिँ दियर फोर टीको भ्यालु पनि राखिदिउँ। CI is equal to P भनेको चाहिँ प्रिन्सिपल हो, प्रिन्सिपल भनेको पी नै छ भनेको छ, पी नै राख्नु पर्यो। 1 प्लस आरको ठाउँमा पनि आर नै राख्ने हो, ओपन 100 भइहाल्यो। टीको ठाउँमा चाहिँ 1 भनेर भनेको छ है त, यहाँनिर भनेको छ अनि 1 राख्नु पर्यो, माइनस 1, that's it. यो चाहिँ हाम्रो ए नम्बरको एन्सर हो है त। यति गऱ्यो भने तपाईँहरूको 1 नम्बर चाहिँ आइहाल्छ है त। ओके, त्यसपछि बी नम्बरमा लागौँ। बी नम्बरमा चाहिँ हामीलाई compute the rate of interest R निकाल्नु पर्ने छ रेट। ल यसको लागि चाहिँ हामी गिभन कुराहरू चाहिँ लेखौँ है त। फर वान इयर है त, 1 इयरमा चाहिँ हाम्रो के दिएको छ, कम्पाउन्ड इन्ट्रेस्ट 450 दिएको छ, टाइम त 1 इयर नै भइहाल्यो। सो डाइरेक्ट फर्मुला राखिदिउँ हामी। सिआई भनेको के हो त हाम्रो P into 1 plus R open 100 का पावर टी माइनस 1, फर्मुला त यही हो है त। अब हामीलाई टीको भ्यालु दिएको छ, सिआईको पनि भ्यालु दिएको छ, लेखिदिउँ। सिआईको 1 इयरको कति छ हाम्रो 450 is equal to piko value हामीलाई थाहा छैन, 1 प्लस आरको भ्यालु त हामीले निकाल्नु पर्ने छ, टीको भ्यालु कति छ हाम्रो 1 दिएको छ, 1 इयरको भनेपछि 1 हो, माइनस 1, that's it. यसलाई मानिदियो इक्वेसन नम्बर 1 है त। यति मात्र हो, योभन्दा बढी यो सल्भ हुँदैन, सोल्युसन हुँदैन है त। सो इक्वेसन नम्बर 1 मानिदिने। त्यसपछि एन्ड तपाईँहरू चाहिँ यता तल त्यो लेख्दै जानु होला, मेरो अटाउने होइन, त्यही भएर म यता लेख्दैछु है त। एन्ड भनेर एन्ड अब फर 2 इयर, 2 इयरको लागि पनि दिएको छ है त। फर्मुला राखिदिउँ, CI is equal to P into 1 plus R open 100 को पावर टी माइनस 1, फर्मुला त यही हो है त। और हामीलाई 2 इयरको सिआई पनि दिएको छ कति, 945 क्वेसनमा दिएको छ है। को ठाउँमा राख्नु पर्यो 945 is equal to piko value हामीलाई थाहा छैन, 1 प्लस आरको भ्यालु त हामीले निकाल्नु पर्ने छ, ओपन 100 को पावर अब टी कति छ त हाम्रो 2 छ 2 इयर्सको लागि, माइनस 1, यसलाई मानिदिउँ इक्वेसन नम्बर 2 है त। ल अब एउटा हाम्रो इक्वेसन फर्स्ट भयो र अर्को भयो इक्वेसन सेकेन्ड भयो। अब चाहिँ जसको पावरमा ज्यादा छ है त, योभन्दा अघिल्लो भिडियोमा पनि मैले तपाईँहरूलाई बुझाएकै हो, पावरमा जसको ज्यादा छ त्यसलाई चाहिँ सानो पावर भएकोले चाहिँ डिभाइड गर्नुपर्छ। यसको पावरमा 2 छ, यसको पावरमा 1 छ भनेपछि पावर इक्वेसन नम्बर 2 मा चाहिँ पावर ज्यादा छ भने इक्वेसन 2 लाई चाहिँ इक्वेसन 1 ले डिभाइड गर्नु पर्यो है त। यता लेख्नु पर्यो now dividing Equation 2 by 1 भन्छ। Then त्यसपछि के हुन्छ त? अब 2लाई चाहिँ 1ले डिभाइड गर्नु पर्यो। लेफ्ट ह्यान्डको लेफ्ट ह्यान्डतिर, राइट ह्यान्डको राइटतिर डिभाइड गरौँ। यता छ 945, यसलाई चाहिँ 450ले डिभाइड गर्छ, is equal to यता is equal to भन्दा यताको चाहिँ यतैसँग डिभाइड गर्ने, उताको चाहिँ उतासँग डिभाइड गर्ने है त। अब यता के छ हाम्रो P into 1 plus R open 100 का पावर 2 माइनस 1 छ है त। यो 2 यसलाई चाहिँ कसले डिभाइड गर्छ? यतैतिरकोले P into 1 plus R open 100 का पावर 1 छ, 1 मैले लेखेन, माइनस 1 है त। ल यसले चाहिँ डिभाइड गर्यो है त। लेफ्ट ह्यान्डको लेफ्ट ह्यान्डमा डिभाइड गर्ने, राइट ह्यान्डको राइट ह्यान्डमा। और अब 945लाई 450ले डिभाइड गरेपछि चाहिँ हाम्रो हुन्छ 2.1। यो आइहाल्यो हाम्रो 2.1 डिभाइड गर्दाखेरि is equal to यो पी र यो पी क्यान्सल भइहाल्यो। अब हेर्नुहोस् यहाँनिर चाहिँ तपाईँहरूले इन्डिसेसको रुल लगाउन पाउनुहुन्न, किनकि यहाँनिर माइनस छ। यहाँनिर के लगाउनु पर्छ? यहाँनिर मात्र हो बुझ्ने क्वेसन हो है त, अरू सजिलो नै छ। यहाँनिर हेर्नुहोस् यसको स्क्वायर छ, यो पुराको पी त क्यान्सल भइहाल्यो। यो 1 प्लस are upon 100को होल स्क्वायर छ, यो सबैको स्क्वायर छ, अनि माइनस 1 पनि छ। हामीले 1को स्क्वायर पनि राख्न पाउँछौँ होइन, 1को स्क्वायर भनेको 1 नै हो। सो यहाँनिर चाहिँ basically A square minus B स्क्वायरको formula जाउन जान्छ माथितिर है त। यसको माथि स्क्वायर छ नि त, so A square minus B square, त्यसको फर्मुला चाहिँ खोल्नु पर्यो। ए स्क्वायर माइनस बी स्क्वायरको A plus B into A minus B, त्यो फर्मुला खोलौँ। ए भनेको 1 प्लस are upon 100 छ, ए प्लस बी है त, बी भनेको 1 छ, अनि इन्टु ए माइनस बी गर्नु पर्यो। ए भनेको 1 प्लस are upon 100 अनि इन माइनस बी है त। ल A plus B A minus B भयो है त। अनि ओपन तल चाहिँ छँदैछ हाम्रो 1 plus R upon 100 minus 1 है त। और यता 2.1 छँदैछ is equal to अब के भयो त 1 plus R upon 100 minus 1, 1 plus R upon 100 minus 1, यो सबै के भइहाल्छ हाम्रो क्यान्सल आउट भइहाल्छ है त। अब यता के बच्यो त हाम्रो 1 plus R upon 100 plus 1 बच्यो हैन। और अब यो 1 चाहिँ यता आइहाल्छ, 2.1 यता आएर माइनस भइहाल्छ। अब यहाँनिर एलसिएम लगाऊ, एलसिएम लिँदाखेरि 100, यो भइहाल्छ 100 प्लस are है त। अब यो र यो घटाउँदाखेरि कति हुन्छ हाम्रो 2.1बाट माइनस 1 गर्दाखेरि it becomes 1.1 is equal to 100 plus R upon 100 भइहाल्छ। और अब यसले यता मल्टिप्लाई गर्छ, यसले यता मल्टिप्लाई गर्दाखेरि भइहाल्छ यो 110 is equal to 100 plus R हुन्छ। और यो 100 यता आएर के हुन्छ त, यता प्लसमा छ भने यता माइनसमा आउँछ है त। 110 minus 100 is equal to R भइहाल्छ। Therefore R is equal to हाम्रो आउँछ 10% है त। ल आरको भ्यालु पनि आयो सजिलो तरिकाले है त। यहाँनिर चाहिँ कन्फ्युज हुनु भएन, यहाँनिर चाहिँ हामीले फर्मुला खोल्नुपर्छ है। अब बी नम्बरको भइसकेपछि सी नम्बरमा जाउँ। सी नम्बरमा हामीलाई फाइन्ड the principal भन्छ, पी निकाल्नु पर्नेछ। प्रिन्सिपल is equal to ल अब सेम यही आरको भ्यालु चाहिँ हैन, अप्ठ्यारो छैन, यो आरको भ्यालु चाहिँ चाहे इक्वेसन नम्बर 1 मा राख्नु चाहे इक्वेसन नम्बर 2 मा राख्नुहोस्, पीको भ्यालु आइहाल्छ है त। म चाहिँ इक्वेसन नम्बर 1 मा राखिदिन्छु, 2 मा राखे पनि एन्सर चाहिँ त्यही नै आउँछ है त। त्यसमा चाहिँ कन्फ्युज हुनु भएन। So now putting the value of R in equation 1 है त। ल आर को भ्यालु चाहिँ इक्वेसन 1 मा राखिदिउँ। इक्वेसन 1 हाम्रो छ 450 is equal to P into 1 plus R upon 100 minus 1 छ है त। पावरमा 1 छ, 1 लेखिराख्न जरुरी छैन। और 450 is equal to P 1 plus R को भ्यालु कति छ हाम्रो 10 आएको छ भने 10 लेख्नु पर्यो, ओपन 100 माइनस 1 भइहाल्यो है त। और 450 is equal to P 1 plus 10 भागा 100 गर्दाखेरि कति हुन्छ त हाम्रो 0.1 हुन्छ, 0.1 छ अनि माइनस 1 छ। और 450 is equal to P 1 plus 0.1 गर्दाखेरि 1.1 यो छ यता माइनस 1 छ है त। ल यता गरिदिएँ। और यो भइहाल्छ 450 is equal to P 1.1 minus 1 गर्दाखेरि 0.1। और पी बराबर यो यता मल्टिप्लाईमा छ भने यता गएर डिभाइडमा हुन्छ 0.1, डिभाइड गर्दाखेरि पी बराबर हाम्रो आउँछ 4500, 4500। ल, पीको भ्यालु पनि आइहाल्यो है त, यो पी हो। ल, सी नम्बरको पनि भयो। अब डी नम्बरको चाहिँ बुझ्नु पर्यो अलिकति। डी नम्बरमा जाउँ। डी नम्बरमा के भन्छ त? How much more interest will it yield if the double of the principal is deposited in the bank for 2 years at the same rate of interest than the previous interest of 2 years भनेर चाहिँ भन्छ। भन्न खोजेको हाम्रो 4500 चाहिँ प्रिन्सिपल आयो। अब चाहिँ के अरे प्रिन्सिपलको डबल है त, डबल भनेको छ नि त। प्रिन्सिपलको डबल कति होला हाम्रो? 9000 होला। 9000 चाहिँ हामीले 2 वर्षको लागि चाहिँ ब्याङ्कमा जम्मा गऱ्यौँ भनेपछि चाहिँ है त, पहिला पाएको 2 वर्षभन्दा कति रुपियाँ ज्यादा पाउँछौँ भनेर चाहिँ भन्छ है त। पहिला 2 वर्षमा कति पाएको थियो ब्याज? 945 पाएको थियो। अब चाहिँ इन्ट्रेस्टलाई डबल गर्दाखेरि चाहिँ कति पैसा पाउँछ भन्न खोज्यो है त। 945 भन्दा ओभियसली ज्यादा नै पाला, किनकि प्रिन्सिपल धेरै छ। सो कति धेरै पाउला त्यो निकाल्नु पर्नेछ। अब यता चाहिँ हाम्रो प्रिन्सिपल भइहाल्छ, डबल भनेको छ नि त, कति हुन्छ हाम्रो 4500 इन्टु 2 गरेर चाहिँ कति हुन्छ आरएस 9000। अब प्रिन्सिपल 9000 भइहाल्यो, अनि टाइम पनि दिएको छ हामीलाई, टाइम चाहिँ 2 इयर भनेको छ, अनि रेट चाहिँ त्यही भनेको छ, रेट बराबर चाहिँ हाम्रो हुन्छ 10% है त। अब सिआई निकालिदिउँ। CI is equal to formula हामीलाई थाहा नै छ, P 1 plus R open 100 का पावर टी माइनस 1 है त, is equal to P value अब छ हाम्रोसँग 9000 छ, 1 प्लस 10 हो आरको भ्यालु ओपन 100, टीको भ्यालु 2 भनेको छ माइनस 1 is equal to 9000 1 plus 10ले 100ले divide गर्दाखेरि 0.1 स्क्वायर छँदैछ माथि 9000, यो गर्दाखेरि चाहिँ हुन्छ 1.1 जोड्दाखेरिको स्क्वायर माइनस 1 छ, यो कति भइहाल्यो हाम्रो 9000 है त। अनि 1.1 को स्क्वायर भनेको 1.21 हो, 1.21 मा चाहिँ माइनस 1 गर्दाखेरि 0.21, मैले चाहिँ डाइरेक्ट गरिदिएको है त। 1.1 को पहिला स्क्वायर गरेँ, त्यो हुन्छ 1.21, सो 1.21 मा चाहिँ माइनस 1 गर्दाखेरि 0.21। अब यसले मल्टिप्लाई गर्दाखेरि हाम्रो आउँछ 1890। ल, यो चाहिँ 2 वर्षमा 1890 रुपियाँ पाउने रहेछ है त। अब चाहिँ हामीलाई कति पाउँछ भनेर सोधेको छैन है त। पहिला पाउने जुन चाहिँ 945 थियो योभन्दा चाहिँ कति ज्यादा पाउँछ भन्छ, सो घटाउने है त। डियर फर डिफरेन्स गर्दाखेरि चाहिँ 1890 माइनस पहिला कति पाएको थियो 945, घटाउँदाखेरि चाहिँ कति आउँछ हाम्रो 945 नै आउँछ है त। यसले चाहिँ कति पाउँदो रहेछ त 945 रुपियाँ नै ज्यादा इन्ट्रेस्ट पाउँदो रहेछ है त। सो यो सजिलो तरिकाले चाहिँ तपाईँहरूले 13 को ए क्वेसन नम्बर चाहिँ सल्भ गर्न सक्नुहुन्छ है त। त्यति डिफिकल्ट चाहिँ छैन। सेम तरिकाले तपाईँहरूले 13 को बी क्वेसन नम्बर पनि सल्भ गर्नु होला है त। यदि आएन भनेपछि कमेन्ट डाउन, मैले चाहिँ डेफिनेटली भिडियो बनाएर हालिदिने नै छु, बट त्यति डिफिकल्ट चाहिँ छैन है त, सजिलो नै छ, बिल्कुल एक्ज्याक्टली यस्तै नै छ है त। ओके, यदि तपाईँलाई मेरो भिडियो मनपर्छ भने please like, share, comment, subscribe चाहिँ गरिदिनु होला है त। Okay, thank you so much.